प्रतिनिधि सभाको बिहिबारको बैठकमा विपक्षीहरूले उठेर विरोध गरेका छन्। सिंहदरबार स्थित संसद भवनमा सभामुख डोलप्रसाद अर्यालले बैठक सुरु गर्ने बित्तिकै बैठकमा आआफ्नो स्थानबाट उठेर विरोध गरेका थिए। नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले उठेर विरोध गरेका हुन्। उनीहरूको विरोधपछि सभामुखले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसकी सांसद हरिनादेवी कामीलाई बोल्न समय दिएका थिए। सभामुखले समय दिएपछि बोलेकी उनले होल्डिङ सेन्टरमा आश्रय लिइरहेका सुकुम्बासीहरूलाई 5 दिनभित्र हटाउने अमानवीय अल्टिमेटम तत्काल फिर्ता लिन सरकारसँग माग गरेकी छन्। सांसद कामीले सरकारले सुकुम्बासीहरूको समस्या समाधानका लागि तत्काल कार्ययोजना सार्वजनिक गर्नुपर्ने पनि बताइन्। सरकारले सुकुम्बासीहरूको समस्या नगद बाँडेर अस्थायी रूपमा समाधान गर्न खोज्न नहुने पनि उनको भनाइ थियो। उनले सुकुम्बासीहरूलाई सुरक्षित आवास सहितको व्यवस्था सरकारले गर्नुपर्ने बताइन्।
5 दिनभित्र आश्रय खाली गर्न दिएको अमानवीय अल्टिमेटम तत्काल फिर्ता लिइयोस्। दोस्रो, लगतबाट छुटेका वास्तविक सुकुम्बासीको निष्पक्ष पहिचान गरी उनीहरूलाई पनि सम्मान स्वरूप संरक्षण र राहतको व्यवस्था गरियोस्। तेस्रो, अस्थायी रूपमा नगद बाँडेर जिम्मेवारबाट पन्छिने होइन, स्थायी बसोबास, सुरक्षित आवास र दीर्घकालीन समाधानको स्पष्ट कार्ययोजना तत्काल सार्वजनिक गरियोस्।
नेकपा एमालेकी सांसद यशोदा कुमारी बरालले सरकारले सुकुम्बासीमाथि अमानवीय व्यवहार गरेको भन्दै आपत्ति जनाइन्। उनले सुकुम्बासीलाई सडकमा धकेल्दा उनीहरूको मानव अधिकार हनन हुन्छ कि हुँदैन भनी सरकारलाई प्रश्न समेत गरिन्। सांसद बरालले सुकुम्बासीहरूको बाँच्न पाउने अधिकार सुनिश्चित गर्न पनि सरकारलाई सचेत गराइन्। सांसद बरालले प्रधानमन्त्री बालेन्द्र शाहले संसदलाई अपमान गरेर गैर जिम्मेवार व्यवहार प्रदर्शन गरिरहेको आरोप समेत लगाइन्।
सरकारले भारतको जमिन चाहिँ नेपालले पनि मिचेको छ भनेर हरेक पटक हामीलाई रुलिङ हुन्छ, यो नियमावली लागू हुन्छ। फेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यू र सम्बन्धित सत्ताका मान्यज्यूहरूलाई यो कुरा कहिले पनि रुलिङ भएको देखिँदैन र रेकर्डबाट हटाइएको देखिँदैन। यो कुरा हाम्रो लागि मात्रै हो भने म फेरि पनि सरकार ध्यानाकर्षण गर्न चाहन्छु।
नेपाली कम्युनिस्ट पार्टीले पुराना राजनीतिक दलहरूमाथि लाग्दै आएको पुरानो र असक्षम भन्ने आरोपको प्रतिवाद गरेको छ। नेकपाकी सांसद भीमकुमारी बुढाले पुराना दलका नेताहरूको शारीरिक अवस्था र समयलाई लिएर पुरानो भनिए तापनि उनीहरूको विचार र योगदान सधैँ नयाँ र सान्दर्भिक रहने बताइन्। उनले पछिल्लो समय नयाँ भनिएका शक्तिहरूले संघीयता र लोकतान्त्रिक उपलब्धिहरूलाई उपहास गरिरहेको भन्दै आपत्ति जनाइन्। संघीयतामाथि प्रहार भएको भन्दै आपत्ति जनाउँदै उनले संघीयता फुमन्तर गरेर र टिकटक बनाएर नआएको बताइन्। उनले संघीयतामाथि ठट्टा नगर्न पनि आग्रह गरिन्। यस्तै उनले प्रधानमन्त्रीको जवाफ माग्दै एउटै विषयमा बोलिरहनु पर्ने भएपछि कसरी अग्रगमन भन्दै प्रश्न गरिन्।
विडम्बना भन्नुपर्छ, हजारौं शहीदहरूको रगतले साटेर लिएको संघीयतामाथि नै प्रहार हुँदैछ। यति बेला संघीयता कुनै फुमन्तर गरेर टिकटक बनाएर आएको होइन। रगतको भेल बगाउँदै अन्तिम प्राण हुँदासम्म पनि संघीय गणतन्त्र जिन्दाबाद भन्दै प्राण त्यागेका वीरहरूको कथाले बनेको संघीयतामाथि ठट्टा नगरियोस्।
सांसद रमेश मल्लले स्वास्थ्य बीमा कार्यक्रम यथास्थितिमा चलाउन नसकिने भनी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाए। निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्ने भनेर बनेको सरकारले स्वास्थ्य बीमा कार्यक्रम पनि सञ्चालन गर्न नसकिने भनिएको भन्दै उनले आक्रोश समेत व्यक्त गरे। जिल्ला अस्पताल सल्यानमा स्वास्थ्य बीमा कार्यक्रम पुरै बन्दै भएको भन्दै त्यसको तत्काल व्यवस्था गर्न पनि सरकारलाई दबाब दिए। सांसद मल्लले कर्णालीमा विशेषज्ञ चिकित्सकहरू पठाउन पनि सरकारलाई सचेत गराए।
कर्णालीको स्वास्थ्य स्थितिको बारेमा सरकारले किन यति धेरै गैर जिम्मेवार भइरहेको छ, म फेरि पनि गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। जिल्ला अस्पतालमा रहेको स्वास्थ्य बिमा कार्यक्रम पुरै बन्द भएको अवस्था छ। अर्थमन्त्री यस्तो खालको स्वास्थ्य बिमा कार्यक्रम लागू गर्न नसकिने भन्दै हिँड्नु भएको छ। हिजो प्रधानमन्त्रीज्यूले जसरी निःशुल्क स्वास्थ्य दिने सरकारको जिम्मेवारी भन्दै हिँड्नुहुन्थ्यो, तर
राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुसबु ओलीले प्रधानमन्त्री बालेन्द्र शाहलाई सदनमा उठेका प्रश्नको जवाफ संसदमा दिने कि पार्टीको महाधिवेशनमा दिने भन्दै प्रश्न गरिन्। प्रधानमन्त्रीले राष्ट्रिय स्वाभिमान र सिमाना जस्तो संवेदनशील विषयमा दिएको गैर जिम्मेवार अभिव्यक्तिको जवाफ सदनमा मागिए पनि उनले जवाफ भने रासपाको महाधिवेशनमा दिएको भन्दै आपत्ति जनाइन्।
आज हामी फेरि पनि प्रधानमन्त्रीज्यूले नेपालले भारतको सीमा मिचेको गैर जिम्मेवार अभिव्यक्तिकै विषयमा बोल्न बाध्य भएका छौँ। यो हाम्रो रहर नभएर बाध्यता हो। संसदको नियमित कार्यसूची अवरोध नहोस्, जनताका मुद्दा ओझेलमा नपरुन् भन्ने जिम्मेवारी बोधका साथ हामीले संयमता अपनायौँ, तर सरकारले त्यसलाई कमजोरी छानेको जस्तो स्पष्ट देखिएको छ।
यस्तै बिहिबारको प्रतिनिधि सभामा बोल्ने अन्य सांसदहरूले पनि सरकारले जनसरोकारका मुद्दालाई बेवास्ता गरेको भन्दै आपत्ति जनाएका छन्। यस्तै उनीहरूले आफूहरूले उठाएका प्रश्नहरूको जवाफ दिन पनि सरकारलाई ध्यानाकर्षण गराएका छन्।